Bulgarian Embassy, Embassy of Republic of Bulgaria, and many people are here. So I have this document to complete, and you guys can see here many.
कोसिस गरेको चाहिँ 6-7 महिना बुल्गेरियाको लागि, त्योभन्दा पहिला 4-5 वर्ष चाहिँ अरू ठाउँ।
अब युरोप भनेको कुरा भन्ने बित्तिकै भर्खरै हुँदैन, टाइम लाग्छ। अब हामीले डकुमेन्ट्स फरवर्ड गर्ने हो, फरवर्ड गर्दाखेरि तपाईँको सबैको एकै ठाउँ त पर्दैन सबै। यहाँबाट अब हामी च्याकपुर जाँदैछौँ गाडीमा। ट्याक्सी यहाँ सोधिरहेको छौँ ट्याक्सीको बारेमा बाहिर मैले अरू साथीहरू चाहिँ सबै गइसके। सो यहाँबाट हामी चढ्नुपर्ने हुन्छ गाडी अनि चट्ट जाने हो टेम्पो टुकटुकमा। BMW, म त BMW देख्यौ, अरे महँगो गाह्रो
जति जति महँगो भयो नि त्यसभित्र चाहिँ मलाई बम्बेट हुन्छ।
के काम होइन, 2-3 करोडमा किनेर गाडी त्यहाँ बस्यो भने बिचरा बमेट आउँछ, के काम त गाडी कि।
के काम ए अटो ठिक छ नि त, अटोमा आउँदै आउनु, अटो चिलो
अटो ठिक छ है, अटोमा आउन बमेट चेल भइरह्यो भाइलाई। अब चाहिँ हामी नेपाली दाइकोमा बसेर टक्क नेपाली खाना खाँदैछौँ। दिल्लीमा पनि आएर नेपाली दाइसँग भेट भयो होइन, टक्क खाना खाएर निस्किन्छौँ हामी। Here is the traffic and this is bus stop of India. I'm in New Delhi, hey? I'm in New Delhi, so you guys can see here. हामी इन्डिया गेट जानको लागि यताबाट जानु पर्दो रहेछ। एन्ड एकदम क्राउडेड अनि हर्न हानेको पागलहरू, एकदम बिजी रोड छ। So you can see here. म चाहिँ दिल्लीमा छु, सो घुम्छु होइन। अब यहाँ ठेलामा चिया खाइसक्यो यो ठाउँमा आएर। अब यता केही पनि थाहा छैन, सो कता कता हुन्छ हामी हिँड्छौँ। ल फाइनली आइयो बुल्गेरियन एम्बेसी केटाहरूसँग।
फोटो यहाँ।
So here Bulgarian Embassy, Embassy of Republic of Bulgaria, and many people are here. So I have this document to complete, and you guys can see here many others Nepali peoples. उहाँहरू पनि सबैजना इन्टरभ्यू दिन लाउनु भएको। सो यहाँबाट इन्टरभ्यू दिनुपर्छ। We have to must wait, कति टाइम लाग्छ भन्ने कुरा। यहाँ चाहिँ दिल्लीमा सबै कुरा चाहिँ के छ भन्दाखेरि सबै तपाईँको एम्बेसी लाइन रहेछ क्या यो। यहाँबाट हामी यताबाट आएको, यहाँदेखि यतासम्म जताकतै अलराउन्डर। सो हामी चाहिँ अब एकछिनपछि इन्टरभ्यू दिन जान्छौँ। डकुमेन्ट सबै यहाँ छ। एन्ड इन्टरभ्यू दिन गइसकेपछि अब रिजल्ट चाहिँ एराउन्ड 1-2 हप्तामा, 2 हप्तादेखि 5 हप्तासम्म आउँछ भनिरहेछ। सो त्यति बेलासम्म आयो भने आयो, it's okay. And आएन भने पनि केही छैन, वेट गरेर बस्ने होइन। भिसा लाग्यो भने थाहा भइहाल्छ तपाईँहरूलाई। I will make another video when I am going from here. So यस्तै छ।
दौडिरहन् हाम्रो। ल उहाँ चाहिँ हाम्रो के नाम पऱ्यो भाइको?
मेरो किरण कुँवर।
किरण कुमार। डकुमेन्ट चाहिँ के के छ तपाईँसँग?
पासपोर्ट र यो चाहिँ अब डकुमेन्टहरू।
पासपोर्ट अनि बुल्गेरियाको डकुमेन्टहरू, अरू यहाँ पेपरहरू एमबिसीको सबै छ। अहिले चाहिँ कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
फोटो चाहिँ भर्खर नमिलेर काटियो, मिलाएर बनाइयो। फोटो चाहिँ बनाउनु चाहिँ म क्यामेराम्यान दाइ फोटो बनाइदिनु भयो।
मिलाएर बनाउने फोटो। तपाईँको अनि के
200 माग्नु भएको थियो त्यही कुरो, अरू
फोटोको 300 ल्यायो अरूलाई, म त झन् 200 ल्यायो।
मलाई 200मा बनाइदिनु भयो, धन्यवाद त्यसको लागि।
अनि के अरे कहाँ हुनुहुन्छ अहिले?
अहिले हामी दिल्ली एमबिसी।
दिल्ली बुल्गेरियन एम्बेसीमा होइन?
हजुर,
तपाईँले प्रोसेस गरेको कति भएको थियो?
कोर्सेस गरेको चाहिँ 6-7 महिना बुल्गेरियाको लागि, त्योभन्दा पहिला 4-5 वर्ष चाहिँ अरू ठाउँ।
अब युरोप भनेको कुरा भन्ने बित्तिकै भर्खरै हुँदैन, टाइम लाग्छ। अब हामीले डकुमेन्ट्स फरवर्ड गर्ने हो, फरवर्ड गर्दाखेरि तपाईँको सबैको एकै ठाउँ त पर्दैन, सबैको सिलेक्सन हुँदैन, त्यही भएर ढिला चाँडो हुन्छ, त्यही भएर आत्तिनु चाहिँ नहुँदो रहेछ होइन। अब
आत्तिने चाहिँ हुँदैन, आउने है, ढिलै भयो नि आउन आयो,
4 वर्षमा आए पनि जे होस् अहिले फाइनली डेट पनि पाइएछ। तपाईँको पर्मिट कहिले आयो?
हतार हतार आइयो।
पर्मिट
पर्मिट आएको त अस्ति आयो, आज चाहिँ 15मा आयो, 17।
अस्ति मार्च 15मा आएन? तपाईँ त अब तपाईँ एराउन्ड 3-4 महिनामा त तपाईँको 4 महिनामा पर्मिट आयो। सेप्टेम्बरमा होइन एप्लाई गरेको? सेप्टेम्बरमा एप्लाई गरेको। ल किरण भाइलाई बधाई छ, बेस्ट अफ लक। भित्र गएर टक्क राम्रोसँग इन्टरभ्यू दिनु होला।
धन्यवाद।
कुन सिटी जाने रे बुल्गेरियाको?
सोफिया राजधानी।
ए ल ठिक छ। अनि हाम्रो यता दाई हुनुहुन्छ, प्रिय दाई प्रितम छेत्री।
दाई, प्रिय दाई,
अनि दाई कस्तो फिल भइरहेछ? यता हेर्नु न, यसो नजराउ न,
राम्रै फिल भइरहेको छ।
राम्रो फिल भइरहेछ। तपाईँको पनि कति वर्ष हो प्रोसेस गरेको?
भयो 2 वर्ष जति भयो।
तपाईँको पनि 2 वर्षमा जे होस् फाइनली काम भयो है। ल ठिक छ।
अझ 99.9% चाहिँ
अब यहाँ छ ट्याक्क इन्टरभ्यू दिने, इन्टरभ्यू दिएपछि 2-3 हप्ता वेट गरेपछि उस पाइन्छ होला भिसा, त्यसपछि टाप हुनुपर्छ है। अनि यता हाम्रो भाइ के छन्, नाम के पर्यो होला?
मेरो नाम किरण राणा।
अलि जोडले बोलाउ न। बुल्गेरिया जाने मान्छे लजाएर त होइन नि, होइन र?
हो, लजाउनु भएन।
भाइ चाहिँ एकदम बेस्ट फुटबलर हो कि, पहिला फुटबल खतरा खेल्थ्यो, अहिले चाहिँ बुल्गेरिया जानु लाग्यो। अब देशमा के अरे रोजगार नपाएर फुटबलको स्कोप केही नभएपछि उहाँलाई छोडेर जाँदै हुनुहुन्छ। ठिकै छ, तपाईँले पनि एप्लाई गरेको ठिकै ठिकै टाइम भएको थियो, अब फाइनली आयो। अब पहिलाको बितेको कुराहरू दिन रात यताउति के के थिए तिनी छोडेर ल शुभ, तपाईँलाई बेस्ट अफ लक, राम्रोसँग इन्टरभ्यू दिनु होला है।
ओके।
ओके छ त। अब त्यसपछि हामी भित्र गएर इन्टरभ्यू दिएर आइसकेपछि तपाईँहरूलाई म सोध्छु एकछिन के के सोधेको थियो भनेर। हजुर, त्यसपछि ट्याक्क भन्नु होला। उहाँहरू चाहिँ के भन्नु, उहाँहरूलाई चाहिँ के भन्नु, उहाँहरू चाहिँ एन्ड क्युमा हुनुहुन्छ। म हामीभन्दा पहिल्यै आउनुभएको थियो, ब्रदर सिस्टरहरू हाम्रो नेपाली नै हुनुहुन्छ उहाँहरू पनि। अनि हाम्रो यहाँ दाइ हुनुहुन्छ।
दुःख भयो आउन।
सो हामी वेट गर्छौँ। दिनरात सुतेर आउनुभयो कि तपाईँ त?
म त 14 घन्टा सुतेँ नि त, नसुते भए त म आउने थिइनँ यहाँ।
14 घन्टा। अनि तपाईँको सुनौलीबाट यहाँ आउनलाई एराउन्ड 14 घन्टा लाग्यो। कहाँ 14 घन्टा लाग्छ तपाईँलाई? हिजो तपाईँ 11 बजी हिँड्नुभएको, अहिले 11 बजी राख, 24 घन्टा भयो।
24 घन्टा लाग्यो
24 घन्टा सुत्नु, 24 घन्टामा त 20 घन्टा सुत्नुभयो होला है।
सुतेँ म, 20 घन्टा सुतेँ, 20 घन्टामै सुतिने है।
यसरी सुतेर विदेशमा गएर कसरी काम गर्ने हो?
सकिन्छ, विदेश त सकिन्छ।
सकिन्छ, ढुक्कै होइन। ल ठिक छ, सुते तँलाई सुते होइन।
नेपालमा सुते चाहिँ भएन नि, दङ लगाएर सुते चाहिँ।
ल हाम्रो यहाँ भाइहरू सबै हुनुहुन्छ एन्ड अरू उतातिर बहिनीहरू सबै हुनुहुन्छ। इन्टरभ्यू दिनको लागि वेट गरेर बस्नुभएको छ। अहिले के हुन्छ, कसो कसो हुन्छ भिडियो देखाउँदै गर्छु है।
भिडियो गर्ने मान्छेले पनि जानु नि हो है, फेरि उहाँ पनि त्यस्तै हो।
म होइन, मैले चाहिँ उहाँहरूलाई यता ड्रप गरेर तपाईँको के गर्न आएको भन्दाखेरि ड्रप गरेर अब यहाँ भिसा सिसा लगाइदिने प्रोसेसमा आएको छु।
फेरि पनि फोटोको लागि धन्यवाद।
ल ल ल, thank you thank you.
300 रुपियाँ घटाइदिएको भयो।
300 बजाइदिएँ दाइ। अनि तपाईँलाई खासमा एउटा कुरा सोध्छु कि तपाईँलाई त्यहाँ फोटो खिच्न जानुभयो,
ठग्यो नि त्यसले।
कति पैसा लियो?
300 रुपियाँ आइसी लियो नेपाली अलमोस्ट 480
480 छवटाको।
छवटाको
अनि त्यो किन त्यत्रो ल्यायो त? अनि तपाईँले भन्नु होइन के अरे मलाई यत्रो डिस्काउन्ट गर्दैन अनि यत्रो पैसा कहाँ हुन्छ र, हाम्रो त नेपालमा त यति पनि पर्दैन फोटो खिच्दा त भनेर।
भनेको
इन्डियामा झन् सस्तो हुनुपर्ने। के भन्यो?
भन त सोहोरहरूको त्यस्तै त हो, हुँदैन।
के भन्यो? हुँदैन भन्यो। भाइको पनि 300 होइन,
600 रुपियाँ लाग्यो।
एकदम दाइ, तर यहाँ लुट्यो दाइ यार, लुट्यो।
दुईजनाको 600।
इन्डिया झन् सस्तो भन्ने सुनेको थिएँ, अब यहाँ त
हामी
इन्डियामा गाह्रो छ
महँगो रहेछ।
अब 10 दिन घुम्ने प्लान छ, हामीलाई बेचिदिन्छन् अब त्यति समय।
त्यति दिन्छ। त्यही भएर तपाईँहरू यहाँ आउँदाखेरि टक्क के गर्नु पऱ्यो भन्दाखेरि सबै कुरा प्रिपेरेसन भएर फोटोहरू क्लियर आफूले लिएर बालहरू सबै काटेर उतै आफ्नो कपडाहरू आउँदाखेरि सबै प्रिपेयर भएर आउनु पऱ्यो।
होइन, तर खाना
खाना चाहिँ मिठो थियो
हजुर, खानपिनलाई चाहिँ राम्रो छ, एकदम ठिक छ।
सबै खानु होला, चाउमिन नखानु होला।
यहाँको चाउमिन नखानु होइन
चाउमिन चाहिँ अलि नेपाली खाने मान
चाउमिन त नेपालीहरू चाहिँ बवाल गराउँछ।
नेपाली।
लागेकोलाई चाहिँ हुँदैन।
त्यही भएर यहाँ आउँदाखेरि अलिकति फोटोसोटो आफै खिचेर टक्क राम्रो पारेर पासपोर्टको स्क्यान सिस्क्यान के के गर्नुपर्छ सबै कुरा गरेर आउने, आफू आउँदाखेरि सुरक्षित भएर आउने, यहाँ आएर दुःख पाउनु पर्दैन, त्यही भएर है।
चाउमिन हाल्छ।
सो हामी चाहिँ यहाँबाट बायोमेट्रिक गरेर इन्टरभ्यू दिएर फर्किसक्यौँ। इन्टरभ्यू नर्मल कुरा सोधिरहेको थिएँ। अनि यहाँ भाइहरू हुनुहुन्छ हाम्रो। भाइहरू के छ, कस्तो लाग्यो?
ठिक छ।
दुईजना सँगै एउटै फ्रेममा आइदिनुहोस्। के सोधिरहेको थियो भित्र?
त्यतिकै भित्र त अब कहाँ जाने हो, कति छ स्यालेरी यिनै
अरू
के हो
ए यो
कम्पनीको नाम,
कम्पनीको नाम के हो?
कम्पनीको नाम सोधेको थियो, सोधेको तर बुझिने गरी सोधेन।
स्यालेरी,
पछि
खास तपाईँहरूलाई के भन्नाले बुझ्न के समस्या भयो बुझ्नलाई त्यहाँ?
टोन
तिनीहरूको टोन पनि भयो, त्यसपछि त्यहाँ स्पिकर लगाएर सायद स्पिकरले साउन्डले धरेर आउँछ होइन, त्यो बिट जस्तो आएर नसुनिने बुझिने।
स्पिकर लगाएर सायद आवाज पनि सानो आएको थियो, आवाजै बुझिँदैन। तर त्यति गाह्रो छैन, त्यति सोचे जति सोचे गाह्रो सोचिन्छ त्यति चाहिँ छैन।
लाइन लगाएर भगा भगा रहेछ एक मिनटमा,
एक मिनट पनि लागेन सायद, 30 सेकेन्ड आत्तिन पर्दैन, आएर आत्तिनु चाहिँ पर्दैन यहाँ आएर।
आत्तिनु पर्दैन, मान्छेहरू आत्तिन्छ नि त।
अब इन्टरभ्यू चाहिँ सामान्य, पहिला दिएको इन्टरभ्यू भन्दा नि सामान्य हुन्छ।
30 सेकेन्डमा होइन, ट्याक्क 30 सेकेन्डमा, 30 सेकेन्डमा सबै भयो।
हो 30 सेकेन्ड, 30 सेकेन्डमा
ल ठिक छ।
केही छैन। यो क्वेसन चाहिँ सामान्य, आफ्नो नाम
ल ल ल, हाम्रो भाइहरू अरू पनि यता हुनुहुन्छ, अरू मान्छेहरू पनि छन् यहाँ बसिरहन् इन्टरभ्यू गरेर।
दाइ बिग फ्यान।
Big fan, big fan, big fan. ल हाम्रो किरण दाई
दाइलाई
यस्तो गरेर फोटो खिच्छु यार मेरो।
किन अग्लो भएर
भन्छ
त्यति बेला उठेको, त्यति बेला त उस गराउनु पऱ्यो त्यो।
तपाईँ अग्लो भएर त्यस्तो गरेर होइन?
अन्त त्यति बेला त भिडियो बनाइदिएको।
अनि दाई कस्तो लाग्यो तपाईँको? मजा आयो भयो बाइक सबै लास्ट तपाईँ आज सिद्धो?
हाम्रै नेपालमा त्यो परिचय पत्र दिए जस्तो।
ल अब के के हो कसो हो भन्ने कुरा सबै अब रुममा गएर केही भिडियो बनाएर हाल्नु होला। अब यहीँ यो प्रोसेस चाहिँ तपाईँको सुरुमा एप्लाई गरिसकेपछि भाइहरूले अघि भनिसक्नुभयो डकुमेन्टहरू के के गर्ने कसो गर्ने भनेर के के हाल्ने होइन, सबै कुरा चट्ट हाल्ने। त्यसपछि अराउन्ड 4-5 महिना वेट गरिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि पर्मिट आउँछ। पर्मिट आएपछि डेट बुक गर्ने, डेट बुक गरिसकेपछि यहाँ आएर इन्टरभ्यू दिने। इन्टरभ्यू नर्मल सोध्छ, what is your name, how much your salary भन्ने कुरा सोध्छ। त्यो कुराहरू नर्मल तपाईँले जानिसक्नुभएछ अनि जान्नुहुन्छ पनि। अनि कम्पनीको नाम सोध्छ, त्यही हो। त्यसपछि फिङ्गरिङ गर्ने, फिङ्गरिङ पनि हाम्रो बायोमेट्रिक भनेको तपाईँको नेपालको आँखाहरू चेक गरेर राष्ट्रिय परिचय पत्र बनाउँदा अनि नयाँ पासपोर्ट बनाउँदाखेरि फिङ्गरिङ हान्नुपर्ने, आँखाको रेटिनाहरू देखाउनु पर्ने, थम देखाउनु पर्ने, त्यो हुन्थ्यो, त्यही मात्रै हो। सो अब चाहिँ हामी टक्क लाएर भिडियो यहीँ अफ गर्छौँ। So make sure that like and subscribe my YouTube channel. Everyone keep loving, keep supporting. अब चाहिँ भिसा लगाइसकेपछि I will go Bulgaria and I will show you everything. उहाँको बारेमा के हो कसो हो, I will show. So just subscribe my channel, okay?